आकाशमा ताराको उज्यालो, नवजात प्रभुको दर्शन गर्न नगर।
ताली बजाऊ, ताली। खोइ ताली बजाउने?
नवजात प्रभुको दर्शन गर्न नगर बिरालो। हेर न आकाशमा, ईश्वरको वचन पुरा गर्नलाई आए प्रभु जगतमा। ईश्वरको वचन पुरा गर्नलाई आए प्रभु जगतमा। ताराको उज्यालो, नवजात प्रभुको दर्शन गर्न नगर बिरालो। नवजात प्रभुको दर्शन गर्न नगर बिरालो। हेर न आकाशमा, तारालाई आफ्नो लक्ष्य बनाई बढे ज्योतिषीकहाँ। तारालाई आफ्नो लक्ष्य बनाई बढे ज्योतिषीकहाँ। भेटी चढाई दर्शन पाई गराए आनन्दित मन। भेटी चढाई दर्शन पाई गराए आनन्दित मन। पापीजनको तारणहार, पापीजनको तारणहार, मानिसको रूपमा। ख्याल नराखी टाढा टाढा बढौँ सबै प्रभुमा। ख्याल नराखी टाढा टाढा बढौँ सबै प्रभुमा। हेर न आकाशमा, ताराको उज्यालो, नवजात प्रभुको दर्शन गर्न नगर बिरालो। नवजात प्रभुको दर्शन गर्न नगर बिरालो। हेर न आकाशमा।
कसैलाई नदिनु, बस, कसैलाई नदिनु, बस, कसैलाई नदिनु।
सृष्टिको रक्षक तपाईँलाई हाम्रो हृदय समेट्ने आदर प्रणाम, सदैव होस् तपाईँकै गुणगान। सारा सृष्टिको मालिक तपाईँलाई, सारा सृष्टिको रक्षक तपाईँलाई हाम्रो हृदय समेट्ने आदर प्रणाम, सदैव होस् तपाईँकै गुणगान। हालेलुया, हालेलुया,
भन्दा बुढी हुँदै जान्छ, चाउरी पर्दै जान्छ, कपाल झर्दै जान्छ, कपाल फुल्दै जान्छ, होइन? त्यसपछि एक दिन संसार छोड्नुपर्छ। अनि सबै कुराहरू चाहिँ यो हेर्दै जाँदाखेरि मानिसको तर्फबाट अथवा मान्छेको तरिकाबाट, मान्छेको दृष्टिकोणबाट हेऱ्यो भने जीवन चाहिँ अब कतिजना मान्छे लेखकहरूको कुरा सुन्छु मैले, कतिजना उहाँहरूले भन्छ कि यो भगवान्ले किन यस्तो जीवन दिएको होला हामीलाई, है? संसारमा चाहिँ हामीले यति सङ्घर्ष गर्छौँ, दुःख गर्छौँ, परिवार निर्माण गर्छौँ, जम्मै कुराहरू गर्छौँ, लास्टमा छोडेर जानुपर्छ भन्छ। जीवन चाहिँ कतिखेर गएर बुझ्छ अरे भने 60 कटेपछि बुझ्छ अरे कि। अनि जोड्ने बेलामा चाहिँ के हुँदैन, शरीरमा बलै हुँदैन, सामर्थ्य हुँदैन, त्यतिखेर गएर जीवन बुझ्छ भन्छ। कस्तो जीवन दिएको होला है भनेर धेरै लेखकहरूले, साहित्यकारहरूले है, विभिन्न किसिमका किंवदन्तीहरूमा उनीहरूले आफ्नो लेखनहरूमा चाहिँ हेर्छौँ हामी, जिकिर गरेको क्या है। अब यो बच्चाहरूलाई उनीहरूलाई कस्तो आनन्द छ है। बाइबलले पनि बच्चाहरूको विषयमा पनि कुरा गर्छ, बालकहरूलाई मकहाँ आउन नरोका भन्छ। बच्चाहरूलाई चाहिँ यिनीहरूलाई केही मतलब छैन, यिनीहरूलाई छ त, यिनीहरूलाई न जागिर खान जानु परेको छ, न कमाउनु परेको छ, न कतै जानु परेको, यिनीहरू कस्तो बिन्दास छ यिनीहरू। साँचो कुरालाई चाहिँ मानिसहरूले चाहिँ बुझ्नुपर्ने छ, जान्नुपर्ने आवश्यकता छ। त्यसैले परमेश्वर हामीहरूको बिचमा त हुनुहुन्छ, तर कति मान्छेहरू अनभिज्ञ छन्, र साथीभाइहरू होइन, कतिजनाले प्रभुलाई चिनेको छैन, जान्दैन। हाम्रै परिवारभित्र कयौँ मान्छेहरूले पनि प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको छैन, तर उनीहरूको लागि पनि प्रभु येशू ख्रीष्ट चाहिँ आउनुभएको छ। त्यसैले क्यारलको मुख्य सन्देश चाहिँ के हो त भन्दाखेरि मानिसहरूको बिचमा चाहिँ प्रभु येशू ख्रीष्ट आउनुभएको छ। हालेलुया, आउनुभएको छ। यो कुरा चाहिँ, यो सन्देश चाहिँ हामी क्यारल मार्फत चाहिँ के हो, हाम्रो आफ्नो माताको मानिसहरूलाई, आफ्नो कुटुम्बहरूलाई, आफन्तहरूलाई भेला गरेर चाहिँ हामीले चाहिँ खास खास हामी त बाहिर गर्नुपर्ने हो है। अब देशको माहौल ठिक छैन, देशको परिस्थिति ठिक छैन अहिले चाहिँ। भर्खरै पास्टर चन्द चाहिँ लड्यो अरे होइन, सबभन्दा अलिक सक्रिय क्यारलमा पनि धाएर दुःख गरेर कि क्यारल धेरै मान्छे भेला गरेर बाहिर बाहिर गीत गाउँदै रमाइलो गर्दै सुसमाचार सुनाउने मान्छे हो उहाँ चाहिँ। तर दुष्ट पनि चलाक छ नि त, उहाँ लड्नु भयो, हस्पिटलमा हुनुहुन्छ अरे होइन। त्यस कारणले गर्दाखेरि चाहिँ दुष्ट पनि चलाक छ क्या। हामी प्रभु येशूलाई विश्वास गरेका मानिसहरूद्वारा चाहिँ यो क्यारल मार्फत चाहिँ अरू मानिसहरूले चाहिँ परमेश्वर इम्मानुएलको सन्देश चाहिँ जानुपर्छ क्या। हामीले सन्देश त विभिन्न तरिकाको सन्देश दिन खोज्छौँ, हाम्रो जीवनबाट दिनुपर्ने एउटै सन्देश भनेको चाहिँ इम्मानुएल चाहिँ मानिसको बिचमा आएको कुरा चाहिँ दिनुपर्छ, हाम्रो जीवनबाटै दिनुपर्छ। अहिले चाहिँ अब मान्छेहरूले भन्छ कि चाहिँ खालि मौखिक रूपमा मात्रै सुसमाचार बढी भयो, अब त जीवनबाट सुसमाचार दिनुपर्छ भन्छ है। नेपालमा हामी देख्छौँ होइन, कयौँ मानिसहरूले चाहिँ भित्र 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 चाहिँ कति मान्छेहरूले सुसमाचारको काम गरिराखेका छन् उनीहरूले, अब व्यवहारिक रूपमा पनि गरिराखेका छ अहिलेसम्म होइन। हामीलाई खुसी लाग्छ नेपालमा अहिले दिन प्रतिदिन क्रिस्चियनहरू बढिराखेका छ होइन, बढिराखेको छ, त्यो असल कुरा हो। अनि सबैले आफ्नो आफ्नो क्षेत्रबाट चाहिँ पहल गरेको कारणले परमेश्वर पहिलो कुरो त के बुझ्न पऱ्यो, के बुझ्न आवश्यक छ भने संसारमा कसैलाई पनि बस्न, यहाँ भएको सबैलाई प्रश्न, संसारको सबै मान्छेलाई प्रश्न गऱ्यो भने कसैलाई पनि यो संसारमा बस्न रहर छैन। कसैलाई होला त, कसैलाई पनि मन छैन। किनभने अब चाहिँ बिस्तारै बिस्तारै संसारमा चाहिँ भन्छ यसो हेरेर आज त अस्ति 16 वर्ष 17 वर्षको उमेरमा त ओहो यही उमेरमा बसिरहनु पाए नि हुन्थ्यो जस्तो लाग्यो होला, लाग्छ लाग्दैन? हामीले अहिले पनि फेरि त्यही उमेरमा जान पाए, बल खेलेर घुम्न पाए, डुल्न पाए, त्यही जीवन राम्रो पाइन्छ त। फेरि अब त्यो पाइँदैन। भनेपछि मानव जीवन चाहिँ कस्तो छ भने बिस्तारै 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 कमजोर हुँदै कमजोर हुँदै गइराखेको छ। अनि यस्तो अवस्थामा चाहिँ मानिसले एउटै कुरा सोध्छ कि परमेश्वरको गड, परमेश्वरको राज्य आओस् भनेर, परमेश्वरको राज्य खोजिरहेको छ मान्छे। किन यहाँ त के छ, बिहान जुरुक्क उठ्यो, काम गरेको छ, दौडधुप गरेको छ, यताउता गरेको छ, परेसानी छ, समस्या छ होइन। अनि विश्वासीलाई भेटेको थियो, अब अहिले खायो बेलुका त, अहिले भोलि बिहान खाएको थियो बेलुका त छैन भन्दै थियो है। के गरौँ के गर्ने, यस्तो छ जीवन भनिरहेको थियो। अब संसारमा त्यस्तो समस्या छ मानिसलाई है। अब हस्पिटलमा गएर हेर्छु, कहिले काहीँ हस्पिटल भिजिट गर्छु, बिहान बेलामा त यसो हेरेर आउँछु, त्यहाँ मान्छेको लासहरू त्यहाँ हेर्छु म, मान्छेहरू चाहिँ अब चाहिँ लास लिएर आएको हुन्छ, मान्छे रोइराखेको हुन्छ क्या। यसो लाग्छ चाहिँ मान्छेलाई, जो मरिराखेको, जो मान्छे संसार छोडेको छ उसको लागि त राम्रो कुरा छ नि, तर मान्छे चाहिँ रोइराखेको छ, त्यो फर्केर आयो भने फेरि के हुन्छ, हिजो गुमुत स्याहारेको छ नि त होइन, बेडमा जाने मान्छे सजिलो छ त? बरु आफ्नो बच्चाको आछी सोर्न सजिलो छ, बुढाबुढीको आछी कसैले सोर्न खोज्दैन। के खोज्छ? बुढाबुढीलाई कसैले झेल्छ त? कसैले झेल्न सक्दैन त। मैले भने हामीले शरीरमै रहँदैन हामीले यस्तो चाहिँ इमानुएलको सन्देश चाहिँ हामीले
सकेको छैन।
गर्नु पर्नुपर्छ, पुर्याउनुपर्छ, हामीले आफन्तकहाँमा पुर्याउनुपर्छ। बुझ्दै हुनुहुन्छ इमानुएलको कुरा?
आमेन।
इमानुएल भने चाहिँ परमेश्वर हामीसँग क्या, परमेश्वर हामीसँग त हुनुहुन्छ, तर त्यो हामीसँग भएको परमेश्वरलाई चाहिँ फेरि अरू मान्छे कहाँमा पुर्याउनुपर्छ। हामीले चाहिँ अरू विश्वास नगरेको मान्छे कहाँ जानुपर्छ। आज क्यारलको सन्देश नै हो। क्यारल किन खेलिन्छ त भन्दाखेरि हामी चाहिँ विश्वासीले क्यारल खेल्नु त हामी रमाएको हो, हामीले चाहिँ खुसी लाग्छ। किन भन्दाखेरि जति जति हामी उमेरमा, जति जति उमेर आज 1 वर्ष गयो, भोलि 2 वर्ष गयो भनिरहेको छ, हामीलाई चाहिँ परमेश्वर घर जान पाउँछ अलिक छिट्टै भन्ने हामीलाई चाहिँ के हो, खुसी लागिरहेको हुन्छ। संसारको मान्छेलाई चाहिँ विश्वास नगरेका मान्छेहरूलाई चाहिँ चिन्तै लागिरह होला। चिन्ता लागेर त हो नि, चाउरी परे पनि यहाँ सुई हालेर यस्तो चिल्लो टल्काउँछ होइन। अनि भएर जीवन जिउने कि बाहिर भएर जिउने, त्यो त मानिसले। तर कहिले पनि परमेश्वरले चाहिँ कहिले पनि जबरजस्ती गर्नु भएन, स्वतन्त्र छोडिदिनु भयो। आदमलाई परमेश्वरले बनाउँदै गर्दाखेरि के हो, त्यहाँ स्वतन्त्र छोडिदिनु भयो। स्वतन्त्र भनेको मतलब चाहिँ के हो, उसले आफ्नो व्यक्तिगत रूपमा निर्णय गर्ने अधिकार परमेश्वरले दिनुभएको छ। आज पनि मानिसहरूलाई परमेश्वरले स्वतन्त्र छान्ने मौका दिनुभएको छ। कता जाने, नरक जाने कि स्वर्ग जाने, छान्ने अधिकार चाहिँ दिएको छ। कसैलाई पनि जबरजस्ती परमेश्वरले गर्नुहुन्न। भोलि चाहिँ म स्वर्ग गएर त मैले तपाईँलाई विश्वास गरेको थिएँ प्रभु, होइन, मैले त विश्वास गरेको थिएँ तपाईँलाई, मलाई छिर्न दिनुहोस् भनेर पनि कतिको अवस्था नहुन पनि सक्ला। किन भन्दाखेरि कतिजनाले चाहिँ के भने क्रिस्टलाई पाएर पनि के हो, क्रिस्चियन जस्तो नहुन पनि सक्छ। तर यो क्यारलबाट चाहिँ हामीले के गर्छ, म इमानुएलमै भएर जिउनेछु, इमानुएल परमेश्वरको साथसाथमा म हिँड्नेछु, परमेश्वरको साथसाथमै म आफ्नो जीवनलाई चाहिँ के हो अगाडि बढाउनेछु भन्ने सोचको चाहिँ विकास चाहिँ हाम्रो जीवनमा गर्नुपर्छ।